स्वामी कार्तिक खापर गाउँपालिकाको वाई गाउँका 400 परिवारको पाक्नै लागेको अन्नबाली खरेडीका कारण सुक्न थालेको छ। जिल्लाको पूर्व उत्तर क्षेत्रमा पर्ने स्वामी कार्तिक र हिमाली गाउँपालिकामा सधैँका वर्ष जस्तै यो वर्ष पनि पाक्नै लागेको बाली सुक्न थालेको हो।
यो कृषिको नहरले पनि हाम्रो जग्गा जमिन सबै त्यतिकै बोयाको छ। बोइकन पनि माथिबाट पानी नआएर हाम्रा जनताहरू सबै पीडितमा छन्।
यहाँको खेतीयोग्य जमिन 5 वर्षदेखि पुरै बाँझो रहेको थियो, तर यस वर्ष अलिअलि पानी परेका कारण खेती गरिए पनि भदौ दोस्रो सातादेखि पानी पर्न छोडेपछि बाली सुक्न थालेको स्थानीय बताउँछन्। तल कर्णाली नदी बगिरहे पनि यी गाउँका किसानहरू पुरै जमिन बाँझो राखेर कर्णालीको पानी हेरेर चित्त बुझाउनु पर्ने बाध्यता छ।
हलियाको खास जीवन टार भएको छैन हजुर, छैन। अब गरिबका कुराकानी गरौँ भने त गरिबका कति छन् कति छन् हजुर।
त्यसै त खाद्य सङ्कट हुने क्षेत्र, अर्कोतिर पानी नै नआएपछि यो क्षेत्रका बासिन्दा निकै आजित भएका छन्। बाजुराको उत्तरी क्षेत्रमा लामो समयदेखि खरेडीका कारण अन्नबाली उत्पादनमा निकै गिरावट आएको स्थानीय बताउँछन्।
कुनै कृषिको मान्छे आजसम्म यो काउन्सिलमा आएको छैनन् र कुनै नेताहरूले पनि यतापट्टि कुनै चासो राखेका छैनन्।
लगातारको खरेडीका कारण खेतीयोग्य जमिन पुरै खेत बाँझो हुन थालेको छ। खेतीयोग्य जमिन बाँझै रहेपछि स्थानीयमा चरम खाद्य सङ्कट हुने त्रास बढेको छ। लक्ष्मीराज पाध्याय, बाजुरा।